मुकेम्बो खुस हुआ।
जुगा चाहिँ जोडै पाउँछ हाम्रो जङ्गलमा।
यसलाई चाहिँ मिर्गे च्याउ भन्छ।
नमस्कार सम्पूर्णमा, गाउँले जीवनमा फेरि पनि स्वागत जनाउँदै अगस्त महिनाको अन्तिम अन्तिममा चाहिँ हामी थाक्रे च्याउ खोज्नु जङ्गलतिर लागेको र अबदेखि उता चाहिँ थाक्रे च्याउ पाइँदैन, किनभने कन्ने च्याउको सिजन हुन्छ। र हजुरहरूले गाउँले जीवनलाई माया गरिदिनुहुन्छ भनेर आशा पनि साँचेको छु।
जङ्गली च्याउ चाहिँ यसरी नै खोज्नुपर्छ रुखको फेदतिर। अहिलेसम्म चाहिँ पाइएको छैन। अब हेर्दै जाउँ, खोज्दै जाउँ, हेर्दै जाउँ।
र यसरी नै च्याउ खोज्ने क्रममा चाहिँ निकै झोडी जङ्गल पेलेर निस्किनु पर्ने हुन्छ। चराचुरुङ्गीको मिठो आवाजसँगै हाम्रो पाइला निरन्तर अगाडि बढिरहन्छ। यसरी च्याउ खोज्दै खोज्दै हजुरहरूलाई रमाइलो रमाइलो जग्गाको दृश्यहरू पनि देखाउने कोसिस गरेको छु। निकै माथि पुगिसकेपछि चाहिँ यसरी चाम्रे च्याउको दर्शन पाइयो र यो चाम्रे च्याउ चाहिँ छिपेको थिएन, ठिकैको थियो र यसको चाहिँ टुप्पा टुप्पा काटेर मैले बोकेँ र यो च्याउको चाहिँ सुप चाहिँ एकदम दामी हुन्छ।
कता हो जानुपर्ने चाहिँ? कता हो? उभै हो? मेचा माडाङ। च्याउ खोज्नु चाहिँ मजा आउँछ। उकालोमा झोडी पेलेर हिँड्नुपर्छ। घरिघरि जुगा कम त आउँछ। खोल्सा खोल्सा परेको जग्गामा चाहिँ पस्यो चाहिँ नै जुगा चाहिँ जोडै आउँछ। आजको मौसम चाहिँ एकदम रमाइलो छ। अब चाहिँ म चाहिँ यस्तोमा फसेँ। अब बाटो चाहिँ अब ओह्रालो ओह्रालो है हो। म आउँदैछु है। कडा मेहनतपछि चाहिँ यसरी कालो थाक्रे ट्यास्सै भेटी निकालियो। च्याउ चाहिँ यसरी पाउँछ। मौसम चाहिँ आज राम्रो भएको छ।
र यसरी च्याउ खोज्ने क्रममा चाहिँ रमाइलो रमाइलो जग्गाहरू पनि पुगिन्छ। घाम लाग्दा चाहिँ एकदम रमाइलो हुन्छ यो ठाउँहरू। पानी पऱ्यो भने चाहिँ फेरि बिजोग रमाइलो हुन्छ यो ठाउँहरूमा।
फेरि पनि सानो सानो च्याउ भेटेको अवस्था छ। यो यतापट्टि पनि सानो सानो पलाउँदो रहेछ। मुकेम्बो खुस हुआ फिर।
र गाउँले जीवन हजुरहरूलाई कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया पनि दिनुहोस् होला।
यो चाहिँ मिर्गे च्याउ हो। मिर्गे च्याउ पनि एक दुईवटा भेट्यो। ट्याक्कै मिर्गे च्याउ दामी रहेछ। अपरेसन जुगा चाहिँ हाम्रोतिर यसरी कम्ती कम्ती पाउँछ। ट्र्याकमा बसिरहेछ।
र हजुरहरूले मेरो भिडियो हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र फेरि पनि हजुरहरू माझमा यसरी नै गाउँले जीवनको अरू अरू भिडियोहरू पनि लिएर उपस्थित हुनेछु। र अन्तिममा गएर हामीले च्याउ चाहिँ यसरी बाँड्यौँ। धन्यवाद।